नमस्कार, साहित्य कला सङ्गम कार्यक्रम लिएर म उपस्थित भइसकेको छु नगिन तामाङ। र सदाझै आज पनि हामीले कला क्षेत्रमा आफूलाई समर्पित गर्नुभएका एकजना यस्ता दिग्गज व्यक्तित्वलाई लिएर आएका छौँ, जसले चाहिँ लामो समयदेखि आफूलाई कलाकारिता क्षेत्रमा समर्पित गर्नुभएको छ र कैयौँ नाटक र केही चलचित्रहरूमा आफूलाई अभिनय गर्नुभएको कलाकार अभिनेता हुनुहुन्छ राज पंगेनी शर्मा। राज पंगेनी सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद नगिनजी, तपाईँलाई धन्यवाद। अनि साहित्य कला सङ्गम कार्यक्रमलाई पनि धन्यवाद।
सङ्गम
सँगसँगै दर्शकहरूमा नमस्कार, एकचोटि फेरि तपाईँलाई धन्यवाद।
के छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि एउटा फिल्म छ, खासै धेरै उ त छैन, एउटा दाई हाम्रो आसन शर्मा दाईले एउटा डाइरेक्सन गर्नुको एउटा मुभी छ, त्यसमा सहभागिता छ मेरो।
हजुर, यहाँले भनौँ न एउटा कलाकारिता क्षेत्रलाई नै अपनाउँदाखेरि चाहिँ तपाईँ सुरुवाती चरणमा चाहिँ नाटकबाट आउनुभयो है।
सानो अलिकता। हजुर हजुर
यहाँको नाटक यात्रा पनि चाहिँ सडक नाटक हुँदै थिएटर नाटक, कचहरी नाटक हुँदै पछिल्लो समय चलचित्रमा पनि तपाईँ देखिनु भएको छ।
हजुर
यो समग्र तपाईँको यात्रालाई हेर्दा कसरी तपाईँले यो कला क्षेत्रलाई चाहिँ हेर्नुहुन्छ?
त्यसरी लिँदा नि हुन्छ। कला क्षेत्रलाई कसरी जीवनयापनको रूपमा कि हेराइ, कुन हेराइबाट हेर्ने त्यसरी प्रश्न पारिदिनु भयो भने?
तपाईँको यो भनौँ न कलाकारितालाई नै हेर्दाखेरि अथवा तपाईँ एउटा कलाकार भएर चाहिँ कचहरी नाटक पनि खेल्नु भएको छ, सडक नाटक पनि खेल्नु भएको छ होइन, थिएटरमा पनि नाटक खेल्नु भएको छ र तपाईँ पछिल्लो समय चाहिँ ठुलो पर्दा चलचित्रमा पनि हुनुहुन्छ भन्छ चाहिँ यो तिनटै कुरालाई हेर्दाखेरि चाहिँ के फरक पाउनुहुन्छ समग्रमा?
हजुर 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 सर। अब सबभन्दा ठुलो त तपाईँलाई के छ भने नामैले यो फरक छुट्टिहाल्छ होइन।
हजुर।
अनि अब फरक छ, आफ्नो फरक छ। जस्तै सडक नाटक भन्ने बित्तिकै अब सडक नाटक अथवा स्ट्रिट सो भनौँ होइन, नुक्कड नाटक पनि भन्छ क्या भारततिर होइन। त्यसको आफ्नै विशेषता छ। एउटा कार्यक्रम तयार गरौँ, नाटक तयार गरौँ, त्यसपछि लर चाहिँ ठुलो एउटा चाहिँ समूहमा, चोकमा, गल्लीमा गएर देखाउने, त्यसको एक्सपिरियन्स अब सबै एक्सपिरियन्स गर्न बयान गर्न थाल्यो भने चाहिँ ठुलो हुनसक्छ। त्यसको आफ्नो विशेषता छ। चलचित्रमा तपाईँले आयो, अहिले त अब अलिकति अगाडिदेखि पनि तयार गर्ने, के भन्छ,
वर्कसपको कार्यक्रमहरू।
वर्कसप गर्ने चलन पनि बढ्दो छ होइन।
हजुर,
अनि त्यो पनि एउटा छ। अनि त्यसपछि डाइरेक्ट सेटमै आएर अथवा सुटिङ स्पटमा आउनुभन्दा एक दुई दिन अगाडि चाहिँ तपाईँले चाहिँ
भने समग्र रूपमा सबै यी तपाईँले अहिले जति पनि खेल्नुभएको छ, सडक नाटक, कचहरी नाटक, थिएटर नाटक होइन लगायत चलचित्र, यी सबै कुरामा चाहिँ स्क्रिप्ट पढ्नुपर्छ, एउटै कुरा भए तर प्रस्तुतिकरण फरक हुने भए के छ यसमा?
त्यो हुन्छ। जस्तै अब यो अलिक तपाईँले टेक्निकल पाटोको कुरो गर्नुभयो, जस्तै मैले जहाँसम्म बुझेँ है, तपाईँलाई छ फरक छ।
हजुर।
तपाईँलाई चाहिँ कति चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्ने, सडकमा जाँदाखेरि एउटा अभिनेताले, एउटा एक्टरले आफ्नो अभिनय भनौँ, उसले जुन एक्ट गर्छ कति गर्ने, क्यामेराको अगाडि कति गर्ने, एउटा ब्ल्याक बक्सभित्र कति गर्ने, त्यो कुरोले फरक पार्छ। र त्यो अनि त्यो चलिरहेको त्यो तपाईँलाई त्यो मानसिक अवस्था त्यो कलाकारमा चाहिँ जुन हुन्छ नि, आफू प्ले भइरहेको, एक्ट गरिरहेको बेलामा मैले दुईवटा कुरा जोडेँ है। एउटा चाहिँ के छ भन्दाखेरि आफूलाई चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ त्यो एउटा त्यो ठाउँको आकारले पनि त्यो एक्टमा फरक पार्ने भयो। र त्यसपछि अब त्यो ठाउँ र दर्शकको त्यो जति पनि हेर्ने दर्शक हुन्छ नि, जस्तै क्यामेरा भयो, क्यामेराले हेरिरहेछ, त्यो एउटा दर्शक भयो। स्टेज नाटक उसमा चाहिँ अगाडि दर्शक हुन्छ, त्यो कुरोले पनि मानसिक रूपमा चाहिँ त्यो एउटा त्यो अनुभूति फरक हुन्छ होइन।
एउटा कुरा तपाईँले म सोधिहालेँ, जस्तै सडक नाटक र कचहरी नाटकमा के फरक पाउनुहुन्छ?
कचहरी नाटक, सडक नाटक, यसमा चाहिँ के छ भन्दाखेरि यो पनि टेक्निकली भयो, ठिकै छ, मैले जाने जति थाहा भयो जति मैले भएको कुरो भन्छु। सडक नाटकमा तपाईँलाई के हुन्छ भने नाटक तयार गरिन्छ, या भनौँ गल्ली नाटक, नुक्कड नाटक जसरी बुझिन्छ है, स्टेज सो जसरी बुझिन्छ। मैले धेरै गरेँ, पनि भन्दिनँ, ठिकै गरेँ, अलिकति बढी भने जस्तो हुन्छ। सडक नाटकमा हजुरलाई के हुन्छ भने एउटा हामीले रिहर्सल गरिन्छ होइन, वर्कसप भनौँ या रिहर्सल गरिन्छ 15 दिन 20 दिन 1 महिना 1.5 महिना, र त्यसलाई सर्लक्कै लगेर चाहिँ हामी देखाउनु पर्ने पब्लिक बाटोमा अथवा चोकमा डबलीमा लर त्यसलाई देखाइन्छ मात्रै, र त्यसको अब फिडब्याक लिनु छ भने लिन्छौँ होइन, फिडब्याक लिन्छौँ, दर्शक प्रतिक्रिया लिन्छौँ, अथवा त्यो पनि हुनसक्छ, प्रायः जसो हुन्छ भने दर्शक प्रतिक्रिया लियो, त्यसपछि चाहिँ त्यो नाटक समापन भयो, सकियो, त्यो भनेको सडक नाटक भयो।
सडक नाटक भयो।
अब कचहरी नाटक है, फोरम थिएटर पनि भन्छ। अनि यसमा चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि सबै प्रोसेस सडक नाटक जस्तै भयो। अनि त्यसमा चाहिँ के हुन्छ भने त्यसपछि नाटकलाई चाहिँ लगभग लगभग कहिले पनि टुङ्गोमा पुर्याइँदैन प्रायः जसो होइन। अनि यस्तो बिन्दुमा लगेर छोडिन्छ जहाँ चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ अब नाटकको समाधान हुने हामीले चाहिँ त्यो एक्टरले डाइरेक्टरले जो पनि सहभागी हुनुहुन्छ उसले चाहिँ नाटकको समाधान दिँदैन नाटकमा। त्यो समाधानको लागि के हुन्छ भने दर्शक आफै चाहिँ नाटकको पात्र भएर, त्यो कथाको पात्र भएर अनि उनीहरूले प्रतिक्रिया फैसला गर्ने आफै पात्र भएर ऊ आफैले खेलेर चाहिँ त्यो नाटक पूर्ण हुन्छ र त्यो समस्याको समाधान हुन्छ कचहरी नाटकमा।
फैसला गरिदिने। यदि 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 त्यो कचहरी नाटकमा दर्शकले कथावस्तु बुझ्दैन भने के होला? नाटकको अन्त्य हुन सक्छ?
अब त्यो सम्भावनाको कुरो गर्नुभयो तपाईँले। अब दर्शकहरू धेरै नै हुनुहुन्छ पहिलो कुरो होइन, कोही न कोही त बुझ्ने भइहाल्छ। अनि त्यसमा पनि
समग्रमा जति दर्शक हुनुहुन्छ उहाँ दर्शकहरूले जति बुझ्नुहुन्छ त्यो बुझेको कुरालाई चाहिँ लिएर दर्शकले नै प्रस्तुति गरेर अनि उहाँले गरिसकेपछि नाटकको अन्त्य हुने परम्परा हुन्छ भनौँ कचहरी नाटक।
हजुर त्यस्तै त्यस्तै। अब तपाईँले अहिले जुन कन्डिसन राख्नुभयो नि त्यस्तो कन्डिसन चाहिँ अब हामीले चाहिँ समुदायमा गएर कचहरी नाटक गर्दाखेरि कतिपय ठाउँमा चाहिँ बुझेर पनि आउन हिचकिचाउनुहुन्छ दर्शक समुदायका मान्छेहरू।
हुन्छ।
अनि त्यति बेला हामी के गर्छौँ भने उहाँहरूलाई चाहिँ अलिकता बढी नै रिक्वेस्टै गर्छौँ, बुझाउने कुरो गर्छौँ, यो यस्तो यस्तो भयो, त्यसलाई रिपिट गर्छौँ भएका घटनाहरूलाई, नाटकमा भएका घटना,
बुझाउने। तपाईँले यो कचहरी नाटकको विषयवस्तु चाहिँ कस्तो किसिमको विषयवस्तुलाई चाहिँ धेरै अगाडि ल्याउनुहुन्छ?
समुदायमा भएका विषयहरू। यो नाटक नै कचहरी नाटक समुदायकै नाटक प्रायः जसो भएको हुनाले समुदायमा भइपरि आउने घटना, हुन सक्ने घटना, सम्भावित जोखिमका घटनाहरू होइन, अनि बितेका घटना जसले चाहिँ के छ भने समाजलाई राम्रो असर पार्यो, नराम्रो अवसर पार्यो जस्ता कुराहरू, या समग्रमा भन्नुपर्दा एउटा चेतना फैलियोस् समाजलाई चाहिँ, समुदायलाई चेतना सुसूचित
समाजलाई ससूचित बनाउने किसिमका
बनाउने,
चाहिँ
सुसूचित पनि यसरी कि उनीहरू आफैले बुझेर चाहिँ त्यसमा चाहिँ आफू सहभागी भएपछि फोरम थिएटरमा के हुन्छ भने आफू सहभागी भएपछि हामीले गएर नाटक देखाएर चाहिँ यो नराम्रो कुरो भन्नुभन्दा उनीहरू आफैले चाहिँ त्यो कुरोलाई चाहिँ राम्रो नराम्रो सहभागी भएर छुट्याएपछि त्यो अझ प्रभावकारी हुन्छ होइन।
छुट्याउन सके। अब अहिले हामी नाटकको कुरा गरिहाल्यो, यति धेरै तपाईँले नाटकहरू गर्नुभएको छ, भनौँ न एउटा सडक नाटक, कचहरी नाटक हुँदै, थिएटरको नाटक हुँदै चलचित्रसम्म तपाईँले आफैले आफूलाई चाहिँ त्यहाँसम्म पुर्याउनु भएको छ होइन? यतिसम्म पुर्याउने मान्छेको जन्मभूमि चाहिँ कहाँ थियो र तपाईँको बाल्यकाल कसरी बित्यो थोरै बताइदिनुहोस् न।
अब त्यो सरले भने जस्तो यति धेरै मात्र नजाउँ, त्यो काम गर्दै आइरहेको छु। र मेरो जन्म चाहिँ सरलाई यता नवलपरासी, पश्चिम नवलपरासी, अहिले दुईवटा जिल्ला छुट्याइदिएछ, पहिला एउटै नवलपरासी थियो, अहिले चाहिँ पश्चिम नवलपरासी बर्दघाट मेरो जन्म हो।
नवलपरासी। हजुर हजुर हजुर।
कर्मभूमि मैले के के सोध्नु थियो मैले बिर्सेँ, म भन्दै जान्छु है, सिलसिला मिलाउँछु। कर्मभूमि चाहिँ काठमाडौँ नै हो।
मैले तपाईँको बाल्यकाल कसरी बित्यो,
बाल्यकाल नर्मल बाल्यकाल जस्तो बित्नुपर्ने हो त्यसरी नै बित्यो होइन। म
तपाईँ कलाकार भएर नि ठ्याक्कै कलाकै क्षेत्रबाट तपाईँले दिनुभयो कि उत्तर, जसरी थियो त्यसरी नै बित्यो भन्नुभयो नि त।
हजुर हुन्छ, त्यहाँ अब त्यहाँ सङ्घर्ष अब कस्तो छ भन्दाखेरि मैले सङ्घर्षको कुरो गर्न थालेँ भने अब आज हामीले अघि सुरुमै बैठकीमै हामीले कुरो गरेको थियौँ, धेरै समय लिन्नौँ होला, थोरै समय लिन्छौँ होला।
होइन, समग्रमा तपाईँको एउटा बाल्यकाल हुन्छ नि, तपाईँको बाल्यकाल चाहिँ समग्रमा नवलपरासीमा बित्यो।
अनि हजुर
नवलपरासीमै तपाईँको एउटा औपचारिक शिक्षा आरम्भ भयो र त्यहीँबाट तपाईँले भनौँ न एउटा आधारभूत शिक्षा पार गर्नुभयो, होइन?
म थोरै भन्छु है त, थोरै भन्छु है त। मेरो कस्तो भयो भन्दाखेरि मेरो बाल्यकाल चाहिँ वास्तवमा म जन्म नवलपरासीमा भए पनि म पूर्व विराटनगरमा मेरो बाल्यकाल बित्यो।
हजुर।
मेरो दोस्रो घर भन्छु म चाहिँ विराटनगरलाई चाहिँ प्रायः होइन। अनि म एउटा किशोर अवस्थामा पुग्दासम्म 4-5 वर्षको केटो बालक 17-18 वर्ष पुग्दासम्म म विराटनगरमै बसेँ। अनि त्यहाँ नै मेरो लगभग लगभग माध्यमिक त सकिन आँटेको थियो, तर खै कता कता ठोकिएर चाहिँ त्यहाँ सकिएन है। अनि मेरो कला यात्राको कुरो गर्नुहुन्छ भने म त्यो पनि जोडिदिइहाल्छु है एकछिन है। म त्यहाँ बस्दै गर्दाखेरि त्यहाँ गैली टोल भन्ने छ, अनि त्यहाँ गैली टोल भन्ने ठाउँमा म बसेँ दाईहरूसँग, दाईहरू त्यतै काम गर्नुहुन्थ्यो। अनि त्यहाँ बस्दाखेरि अनि त्यो एउटा माहौल कस्तो थियो भने त्यहाँ मोतीराम भट्ट भन्ने एउटा मोतीराम पार्क भन्ने थियो। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि अहिले सुनिल सर, पोखरेल सर, अनि त्यसपछि अरू सरहरू, अनि अर्को सुमन पोखरेल भन्ने हुनुहुन्छ त्यतैबाट, उहाँहरू थुप्रैजना चाहिँ के गर्नुहुन्थ्यो भने मोतीराम भट्ट पार्कमा आउनुहुन्थ्यो। अनि मोती पार्क त्यहाँ आउनुहुन्थ्यो।
मोती पार्क भनौँ न।
अनि साहित्यिक माहौल उहाँहरूले सिर्जना गर्नुहुन्थ्यो, कविता, गजल, मुक्तक जस्ता कुराहरू उहाँहरूले सुनाउन्थ्यो पाक्षिक रूपमा। म सानै 8-10 वर्षको भए पनि उहाँहरूलाई सुन्थेँ। अनि त्यहाँ चाहिँ वीरेन्द्र सभागृह भन्ने एउटा अहिले जस्तो मोबाइल टिभीहरू प्रशस्त थिएनन् है। अनि मनोरञ्जनात्मक कार्यक्रमको लागि कि त फिल्म हल जानु पर्यो कि चाहिँ तपाईँलाई त्यही सभागृह जानु पर्यो। अनि म बसेको ठाउँदेखि सभागृह नजिक भएको हुनाले अनि त्यहाँ पनि हुने कार्यक्रमहरू गइराख्थेँ, हेरिराख्थेँ। अनि म जहाँ डेरा गरी बसेको थिएँ बाल्यकालमा, हामी जहाँ बसेको थियौँ त्यहाँदेखि चाहिँ हाम्रो सुनिल सरहरूको चाहिँ जुन आरोहण थियो क्या अरे त्यति बेला संस्थाको नाम पढ्न सकिन्थ्यो। अनि मैले त्यसलाई जहिले पनि क्रस गरेर जान्थेँ कि हामी बसेको डेराभन्दा वरपर नै थियो। अनि ती सबैको प्रभावले चाहिँ मलाई चाहिँ नाट्य क्षेत्रतिर चाहिँ कला क्षेत्र आकर्षित गर्यो।
आकर्षित गर्यो तपाईँ।
अनि अर्को पक्ष पनि जोड्छु। अनि अहिले अब नामै एकदमै सबै नलिउँ, अलि ऊ होला, राम्रै उसमा हुन्छ त्यो, राम्रै उसमा भन्दा पनि, तर एकजना प्रसिद्ध हुनुहुन्छ अहिले चाहिँ निर्माता एक्टर हुनुहुन्छ। त्यसपछि उहाँहरू चाहिँ डान्स प्र्याक्टिस गर्नुहुन्थ्यो बाल मन्दिरमा, त्यसपछि बालिका स्कुल भन्ने छ त्यहाँ गर्नुहुन्थ्यो। अनि हामी चाहिँ त्यत्तिकै खेल्दै खेल्दै उहाँहरूलाई हेर्न जान्थ्यौँ कि। अनि त्यो कुरो अनि आफूले पनि गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। अनि नाटकहरूको पनि रिहर्सल हेर्न पाइरहेको हुन्थ्यौँ हामीले। अनि त्यो समग्र
समग्र तपाईँको पृष्ठभूमि हेर्दाखेरि चाहिँ साहित्यिक, नाट्य अथवा कलासँग सम्बद्ध भएर नै तपाईँले तानिराख्यो।
त्यसले तानिराख्यो, त्यो कुरोदेखि ठोकिराख्नु पर्यो मलाई।
तपाईँले ठ्याक्कै चाहिँ कति वर्षको उमेरबाट यो नाटक अथवा यो कला गर्नुपर्छ है भनेर तपाईँ त्यतातिर लाग्नुभयो,
म त्यो चाहिँ अभिनयतिर त्यस्तै 16 वर्षको थिएँ होला, 15-16।
अभिनय गरेको?
त्यही रिहर्सल हेर्न जाने क्रममा एकजना साथीले चाहिँ मलाई म तेरो सोर्स लगाइदिन्छु भने डाइरेक्टरलाई पावर लगाइदिन्थेँ।
पावर।
उसले चिनेको त्यो डाइरेक्टर दाईलाई, म गुरु पनि मान्छु उहाँलाई, प्रकाश दुखी भन्ने हुनुहुन्थ्यो। अनि उसले चाहिँ मेरो साथीले मन पराउँछ यो यस्तो गर्न भनेपछि उहाँले बोलाउनु भयो मलाई। बोलाएपछि के भन्नुभयो भन्दाखेरि तँलाई के मनपर्छ, हामीको त अहिले के मनपर्छ, नाच्न मनपर्छ भन्नुभयो। मैले आत्तिएर अँ भने होइन, तर मलाई नाटकै मन पर्थ्यो भन्नाले दुइटै आफ्नो ठाउँमा छ होइन। अनि अहिले त हाम्रो नाटक भइरहेछ, अब डान्स गर्ने भए पछि गर, तर आइराख्नुपर्छ त भन्नुभयो। अनि त्यहाँबाट सुरु भयो, जान्थेँ। अनि सधैँ आउनुपर्छ भन्नुहुन्थ्यो, म चाहिँ झाडु साडु त्यो पोछा सोछा लगाइदिने भन्नाले त्यो स्कुलको यस्तो रुम भयो नि त, दिनभरि अब स्टुडेन्ट पढ्ने, त्यसपछि फोहोर भइहाल्थ्यो, धुलो भइहाल्थ्यो, त्यसलाई सफा गरिदिने।
कम्पाउन्ड एउटा
अनि त्यो सानो उमेर थियो गर्दाखेरि त्यो त्यस्तो लाज अड्के पनि हुन्थेन। अनि बुढाको लागि चाहिँ त्यो खैनी मारिदिने गर्थेँ।
खैनी मारिदिने।
अनि त्यो गर्दा गर्दै नाटक हेर्थेँ दाइ दिदीहरूले गरेको। अनि त्यो गर्दा गर्दै कहाँबाट नाटक प्रदर्शन हुनुभन्दा 3-4 दिन अगाडि एउटा सानो रोल निस्कियो त्यही नाटकबाट। अनि त्यो गर्छस् त तैँले, राजे गर्छस् भन्नुभयो। मैले खुसी भएर अँ भने, अनि गरेँ। अनि त्यहाँबाट सुरु भयो।
कस्तो किसिमको रोल थियो तपाईँको त्यो, थोरै सम्झना छ?
छ मजाले त्यो पहिलो झन् कहाँ बिर्सिन्छ।
हजुर, कस्तो किसिमको भन्नुहोस् न।
त्यो जस्तै अब नायक नायिका प्रधान नाटकहरू हुन्थे, स्टेज नाटक हुन्थे।
तपाईँले दिएका रोल चाहिँ कस्ता थिए?
अनि मलाई दिएका रोल राम्रो थियो। म मान्छे एकदम कस्तो थियो भन्दाखेरि हल्कारा थियो।
ए हो,
नायिका आफ्नो घरमा छ, नायक चाहिँ सहरमा छ, अनि म सहर केही कारणवश सहर पुगेको हुन्छु होइन। त्यो मेरो ब्याक स्टोरी चाहिँ भनिँदैन, नाटकले भन्दैन त्यो होइन। त्यो एउटा
जस तपाईँ एउटा चिठी,
म सहरले काम पुगेर सहर जान्छु, काम पुगेर काम भएर सहर जान्छु। अनि ती चरित्र नायकको नाम सुमन हुन्छ, अनि तिनलाई भेट्न घरमा जान्छु।
हजुर,
घरमा जानु मेरो रिल त्यहाँबाट के अरे रोल त्यहाँबाट सुरु हुन्छ होइन।
जस तपाईँको समग्रमा हेर्दाखेरि चाहिँ नायक र नायिकाको चिठी आदान प्रदान गर्ने एउटा रोल
त्यो होला, तर मैले आदान मात्रै गरेँ, प्रधान दोहोरो भएन, देखाइँदैन होइन।
प्रदान गर्ने एक हो। जस तपाईँले एउटा हलकाराको भूमिका
तर त्यसरी पछाडिसम्म बुझ्दाखेरि त्यही नै भन्दा नि भयो।
समग्रमा होइन, एउटा सानो रोलले अब नाटकको एउटा रोललाई बिम्बात्मक तरिकाले होइन हरेक आयामबाट हेर्दाखेरि तपाईँको एउटा रोलले धेरै कुराहरू बताउन सक्छ। त्यसरी
त्यसरी अब त्यो जस्तै के छ भन्दाखेरि एउटा तपाईँलाई के छ भन्दाखेरि त्यो एउटा क्यारेक्टर अथवा एउटा भूमिकाले एकै ठाउँमा छोडिदिइसकेपछि त्यसलाई जति ओपन माइन्डले जताबाट सोच्दा पनि पाइयो सर।
तपाईँ पछिल्लो समय चाहिँ जस्तै तपाईँको सुरुवाती जन्म नवलपरासीमा भयो, तपाईँको बाल्यकाल विराटनगरमा बिताउनु भयो, तपाईँको भनौँ न एउटा औपचारिक शिक्षा विराटनगरबाटै सुरु भयो र जुन कलाकारिताको सुरुवाती पनि विराटनगरबाटै भयो होइन।
नवलपरासी भयो, विराटनगरमा बिताएँ। हजुर सर, हजुर
त्यहाँबाट तपाईँ बिस्तारै बिस्तारै चाहिँ एउटा कलाकार हुँदै चिनिँदै चिनिँदै काठमाडौँ आइसकेपछि चाहिँ तपाईँलाई भनौँ न एउटा राज पंगेनी पनि एउटा चाहिँ नाट्यकर्मी हो अथवा कलाकर्मी हो भनेर चिनिने त्यस्ता किसिमका चाहिँ एउटा नाटक कुनै याद छ हजुरलाई?
हजुर। मैले पहिला त मैले अलिकति इन्फर्मेसन दिएका कुरालाई नै सुधार्नुपर्छ, मैले पूर्ण रूपमा भन्न पाइनँ।
हजुर।
म यहाँ आएर धेरै वर्ष चिनिनँ पहिलो कुरो होइन। अनि विराटनगरबाट एकैचोटि मेरो जम्प काठमाडौँमा भएन है। म 2-3 वर्ष 2.5 वर्ष इन्डिया बसेँ। अनि 2.5 वर्ष इन्डिया बसेपछि लगभग 2053 सालदेखि चाहिँ काठमाडौँ आएर बस्न थालेँ। अनि त्यसपछि चाहिँ कला क्षेत्रमा चाहिँ लागि परेँ। त्यसको अनि सँगसँगै
जस तपाईँ समग्र रूपमा 53 सालबाट अनवरत रूपमा नेपाली कलाकारिता क्षेत्रमा
48 सालदेखि नै जोड्दा हुन्छ, म 48 सालदेखि नै हो, तर काठमाडौँ आएको प्रसङ्ग चाहिँ 2000
जस तपाईँ भनौँ न एउटा निरन्तरता होइन, जुन एउटा अभिनयको निरन्तरता चाहिँ तपाईँले
हजुर 48देखि नै मान्नुहोस्।
48बाट नै भयो।
अनि अब तपाईँले सम्झना लायक, मैले त्यो कुरोलाई करेक्सन गरेँ, सम्झना लायक के के भन्नु तपाईँले यस्तै?
हजुर, सम्झना लायक तपाईँले जस्तो तपाईँलाई चाहिँ एउटा भनौँ न राज पंगेनी चाहिँ एउटा अभिनयकर्ता हो है, अभिनय गर्ने मान्छे हो, कलाकार हो भनेर चिनाउने एउटा त्यस्तो नाटक कुनै
हजुर, त्यस्तो अब मलाई चिनाउने म अझै पनि धेरैले चिनिउनु भन्ने छ होइन। अनि अब चिनीले त चिनिरहेछन्।
नै तपाईँलाई समग्र रूपमा दर्शकले नचिने तापनि एउटा नाटक निर्माता निर्देशकले चाहिँ भनौँ न एउटा राज पंगेनीले पनि नाटक खेल्छ है, होइन नाटक गर्छ है, राम्रो अभिनयकर्ता हो भनेर चिनिने त्यस्ता किसिमका नाटक चाहिँ।
अब मैले यसलाई अलिकति फेरि सुधार नै भन्नुपर्छ। के छ भन्दाखेरि अलिकति 1-2 वर्ष म ग्याप जस्तो भएको थिएँ र यो अहिले चाहिँ यो अब बाहिरतिर पहिल्यैदेखि भए पनि यता नेपालमा चाहिँ ब्ल्याक बक्सभित्र एउटा बन्द कोठा अँध्यारो बनाएर लाइट साइट यताउति राखेर गर्न नाटक गर्ने चलन चाहिँ पछि मलाई लाग्छ सुनिल सरहरू अरू अरू जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ल्याउनु भएको र त्यो कुरोलाई पहिला स्टेज नाटक गरिन्थ्यो।
हजुर
सरी है, मैले चाहिँ मलाई धेरै कुरो पढेको छैन, तर मैले देखेको बुझेको चाहिँ अनुसार चाहिँ है। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मैले त्यसपछि कुरो गर्छु। अनि मलाई चाहिँ के भन्दाखेरि म 2-3 वर्ष ग्याप जस्तो भयो आफ्नै काममा। त्यसपछि चाहिँ म नाटकमा आउँदाखेरि लगभग पहिल्यैदेखि गरिन्थ्यो र पनि अब नाटक गर्ने मान्छेहरूको बिचमा विशेष गरी म त्यसरी भन्छु, त्यसरी चिनिन थालेको चाहिँ 2064 कि 66मा चाहिँ गुरुकुलले चाहिँ नाटक महोत्सव गर्नुभएको थियो, 66 होला, 64 कि 66। अनि त्यति बेला हामीले प्रेतका पिताहरू भन्ने नाटक गरेको थियौँ।
हजुर।
आदरणीय मेरो आसन शर्मा दाइले चाहिँ डाइरेक्सन गर्नुभएको थियो। अनि त्यसमा चाहिँ अब धेरै थिएटरका साथीहरूसँग परिचय भयो। अनि म पनि थिएटरमै छु।
भन्ने कुरो भयो।
जस त्यहाँबाट तपाईँ एउटा जुन नाटकको त्यो एउटा फेस्टिभलबाट होइन, त्यहाँबाट तपाईँलाई चाहिँ अलिकति चिनिन थाल्यो। त्यहाँबाट बिस्तारै बिस्तारै तपाईँले धेरै भनौँ न धेरै नाटक निर्देशकहरूसँग होइन चाहिँ काम गर्नुभयो पछिल्लो समय।
त्यो पनि भन्दिनँ म, अलिकति के छ भन्दाखेरि अब सबैमा एकदम भन्दिनँ के छ भने म अलिकता अब कलाकार भएपछि, एक्टर भएपछि के हुन्छ भने बाह्यमुखी हुन्छ। म चाहिँ अलिकति इन्ट्रोभर्ट भन्नाले अन्तर्मुखी भएको हुनाले धेरैसँग सङ्गत गरे पनि मैले चाहिँ धेरैसँग अब कतिसँग गरिनँ पनि होला, सबैसँग काम गर्न पाइनँ।
अन्तर्मुखी।
अनि केहीसँग चाहिँ गर्न पाएको छु, छन् केही नाटकहरू गरेछु मैले।
तपाईँ यो नाटक गर्दाखेरि चाहिँ के छ, कस्तो सन्तुष्ट हुनुहुन्छ?
एकदम मजा लाग्छ, एकदम आनन्द लाग्छ।
नाटकलाई तपाईँले कसरी हेर्नुहुन्छ समग्र रूपमा?
समग्र नाटकलाई हेराइको कुरो हुन्छ सर, होइन? जस्तै अब तपाईँले कुन उसमा सोध्नुभयो म त्यही चाहिँ क्लियर भयो भने तपाईँलाई म एकदम भनिदिन्छु, प्रष्ट भनिदिन्छु, भन्नुहोस् त।
तपाईँले लागेको कुरा, तपाईँले नाटकलाई कसरी बुझ्नुहुन्छ?
म
हजुर,
नाटकलाई नाटकीय हिसाबमा बुझ्छु पहिलो कुरो। र यो एउटा तपाईँलाई के छ भन्दाखेरि अब यो कला र साहित्य अलि भन्न आउँदैन, शब्दहरू अब मसँग अलिकति थोरै छन् र पनि मध्येकै एउटा पाटो हो, होइन?
मध्येको एउटा पाटो जसमा चाहिँ एउटा मञ्चीय कुराहरू हुन्छ।
यसलाई चाहिँ हामी के हेर्छौँ भने कथालाई चाहिँ हामी के हेर्छौँ भन्दाखेरि मञ्च गर्न के अरे मञ्चन गर्न पाउँछौँ। अनि
जस यहाँका जति पनि पात्रहरू हुन्छन् ती पात्रहरू चाहिँ रियल हुन्छन्, प्रत्यक्ष हुन्छन् होइन, जुन चाहिँ एउटा आम दर्शकहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ डेली जति नाटक मञ्चन हुन्छ त्यतिन्जेलसम्म चाहिँ कलाकारहरूलाई देख्न पाइन्छ अथवा पात्रलाई देख्न पाइन्छ।
त्यो कलाकारको व्यक्तिगत अनुभूति भन्नुभयो तपाईँले, त्यो चाहिँ होइन, त्यो चाहिँ कलाकारको अनुभूति। त्यही तपाईँले एक्ज्याक्ट यही कुरो भन्नुभयो चाहिँ दृष्टिकोणको कुरो गर्नुभयो, म भनिदिन्थेँ र पनि म भन्ने प्रयास गर्छु है, जान्न त जान्दिनँ। अब नाटक भन्दाखेरि तपाईँलाई त्यही त हो नि, सामान्य जीवनका घटना परिघटना कथा यताउति सबैलाई चाहिँ अब सम्भावित हुन सक्ने घटनाहरूलाई चाहिँ
समग्र होइन, मैले भनौँ न, जस्तै मैले भने नि तपाईँलाई अघि भन्नु खोजेको कुरा चाहिँ कस्तो भन्दाखेरि चलचित्रहरूमा चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि सुटिङ गरिसकेपछि त्यो पछिसम्म प्रिन्ट गरेर चलाइन्छ, तर नाटकमा चाहिँ तपाईँले जति दिन मञ्चन गर्नुहुन्छ, जति दिन प्रदर्शन गर्नुहुन्छ, त्यति दिन नै कलाकारको उपस्थिति हुन्छ नि, होइन र?
हजुर हजुर,
मैले त्यो कुरा भन्नु खोजेँ तपाईँलाई।
ए त्यो भन्नु खोज्नुभयो। त्यसमा चाहिँ तपाईँले भने जस्तै जति दिन हामी मञ्चन गर्छौँ त्यति दिन कलाकारको जति पनि स्टेजमा देखिने, स्टेज पछाडिका, स्टेजभन्दा दर्शकभन्दा अझ पछाडिका जति पनि उयोहरू हुन्छौँ हामी सबै चाहिँ तपाईँलाई नाटक प्रदर्शन अवधिभरि ती दिनहरूभरि हुन्छौँ।
अघि एउटा कुरा थोरै मैले सोध्न मन लागेको कुरा, जस्तै हजुरले अघि भन्नुभएको थियो एउटा ब्ल्याक बक्स भनेर होइन, यो हामीले धेरै अरू कुराहरूमा यसको अर्थ धेरै तरिकाले सुनेका छौँ ब्ल्याक बक्सको अर्थ, तर यो नाटकमा चाहिँ ब्ल्याक बक्स भन्नाले यसलाई हामीले कसरी बुझ्न सकिन्छ नाटकमा?
नाटकमा ब्ल्याक बक्स भन्नालाई यो टेक्निकल कुरो हो, म पढेर म भनिदिन्छु है, मैले बुझेको जति म पढेर आएको होइन, पढेर आएको र पनि अब साथीभाइसँग कहीँ त्यो सुनिन्छ।
थोरै तपाईँले बुझेको कुरा। हजुर,
ब्ल्याक बक्सभित्र, ब्ल्याक बक्स भनेको तपाईँलाई के हुन्छ भन्दाखेरि एउटा नाटक मञ्चन गर्ने ठाउँलाई चाहिँ चारैतिर के हुन्छ भने त्यो कोठालाई चाहिँ अँध्यारो बनाइन्छ है।
अध्यारो। हजुर,
त्यो प्रेक्षालय भनौँ अथवा नाटक मञ्चन गर्ने ठाउँलाई चाहिँ चारैतिरबाट चाहिँ लाइट छिर्न नदिने गरी बाहिरी जुन हुन्छ नि तपाईँलाई नेचुरल लाइट चाहिँ भर्सक छिर्न पाउँदैनन्। अनि के गरिन्छ भन्दाखेरि मैले बुझेअनुसार है, अनि त्यहीँ अब हामीसँग भएका अब हामीलाई कुन लाइट चाहिन्छ, कुन के चाहिन्छ, बाहिरका आवाजहरूलाई पनि तपाईँलाई आवाजदेखि लिएर प्राकृतिक आवाज र उसलाई चाहिँ बाहिरबाट आउने प्रकाश र उसलाई चाहिँ रोकिन्छ, अँध्यारो कोठा बनाइन्छ।
जे समग्रमा कुराहरूलाई रोकिन्छ
र त्यसपछि चाहिँ त्यहाँभित्र चाहिँ जति जे कुरो जे जे कुरा आवश्यकता हुन्छ नाटक त्यो आफैले जुटाइन्छ, त्यहीँबाट जुटाएर गरिन्छ।
भनेपछि समग्रमा हामीले नाटकको ब्ल्याक बक्स भनेर बुझ्दाखेरि चाहिँ एउटा थिएटर हो, त्यो थिएटर रुम हो जुन चाहिँ एउटा अँध्यारो हुन्छ, त्यस कारणले गर्दा त्यसलाई चाहिँ एउटा ब्ल्याक बक्सको नामाकरण गरेको, जुन चाहिँ एउटा मञ्चन गर्नको लागि पात्रहरूलाई होइन, हरेक नायक नायिकाहरूलाई चाहिँ त्यहाँ सबै सेवा सुविधाहरू उपलब्ध गराइएको हुन्छ, जुन चाहिँ बाहिरको कुराहरू आइँदैन, जस प्राकृतिक कुरा हुँदैन होइन, कृत्रिम तरिकाले बनाएका कुराहरू त्यहाँनिर पाउन सकिन्छ त्यसभित्र।
थिएटर नै हो, थिएटर रुम नै हो, एउटा प्रेक्षालय नै हो, प्रेक्षालय हो। नाम राखे। हजुर, सेवा सुविधा कृत्रिम। अब मैले प्रकाश र उसको कुरो गरेँ, ध्वनिको कुरो गरेँ प्राकृतिकमा पनि। अनि जस्तै ध्वनिलाई चाहिँ अब
के यो एउटा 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 कुरा जस्तै ब्ल्याक बक्स नै बनाउनुको कारण चाहिँ जस्तै नाटकमा चाहिँ आवाज पनि डबिङ गरिएको हुँदैन, समग्र चाहिँ आफ्नै बुलन्द आवाज हुन्छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बन्यो है कि ब्ल्याक बक्स।
त्यो बनाउनुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ के छ भन्दाखेरि नाटक गर्दाखेरि बाहिरको आवाज नआओस् होइन, बाहिरको आवाजले डिस्टर्ब नगरोस् पहिलो कुरो, अनि भित्रको आवाजले बाहिरलाई पनि डिस्टर्ब नगरोस् भन्ने हेतुले पनि होला पहिलो कुरो एउटा।
आहा।
अनि त्यसपछि अब लाइटको कुरो पनि आयो। बाहिरको लाइटले चाहिँ अब कस्तो चाहिँ अब दृश्य कस्तो छ होइन, त्यो अनुसारको तपाईँलाई प्रकाश हुनु पर्यो। त्यो बाहिरको प्रकाश त जहिले पनि एकै किसिमको आउँछ।
आहा।
अब हामीलाई हरेक दृश्य 1 दृश्य 5 परिवेश होइन अनुसार फरक लाइट चाहियो।
अथवा परिवेश अनुसारको भनौँ न, परिवेश अनुसारको।
अब हामीले भित्र लाइट बालिरहेछौँ र बाहिरको प्रकाशले पनि त्यो दियो भने त्यसलाई चाहिँ डिस्टर्ब गर्न सक्छ होइन। अनि त्यो कुरोले चाहिँ के छ भन्दाखेरि एउटा ब्ल्याक बक्स जति कुरो चाहिन्छ हामी आफै निर्माण गर्छौँ, त्यसले चाहिँ सहजता हुन्छ भनेर चाहिँ ब्ल्याक बक्सको अवधारणा आएको होला है।
भनेपछि अब तपाईँले भनौँ न, नाटक त धेरै नै खेल्नुभयो है, तपाईँले एउटा भनौँ न एउटा सम्झन लायक नाटक चाहिँ यो चाहिँ आहा मलाई मन परेको नाटक भन्ने तपाईँले खेलेको नाटक मध्येको कुनै एउटा नाटक सम्झिनु पऱ्यो भने,
खेल मलाई सबै मनपर्छ होइन, किन भन्दाखेरि सबै मनपर्छ, त्यो उनी हुन्छ तपाईँलाई किन भन्दाखेरि
जस्तै त्यसमध्येको छान्नु पऱ्यो भने, अनि एउटा एउटा कलाकारलाई त मन नपर्ने कुरा त हुँदै हुँदैन, किन भन्दाखेरि जस्तै तपाईँ कलाकारले कलाकारिताकै लागि जन्मिसकेपछि जस्तो सुकै किसिमका चाहिँ रोल आए पनि, भूमिका आए पनि त्यो आफूले मन पराउनु पर्ने हुन्छ।
हजुर
तर त्यसमध्येको पनि कुनै एउटा हुन्छ नि आफूलाई मन परेको, आहा यो चाहिँ यसले चाहिँ मेरो जीवनलाई नै छुयो अथवा यो चाहिँ रोल मेरो लागि अति नै राम्रो हो भन्ने खालको चाहिँ नाटक कुनै सम्झिनु पर्यो।
त्यो गाह्रो छ किन भन्दाखेरि त्यो मनबाट चट्ट चुडाउनु पर्ने जस्तो। किन भन्दाखेरि एउटा नाटक गर्दाखेरि त्यो नाटकको अवधि चाहिँ तपाईँलाई 3.5-4 महिना, कहिलेकाहीँ 5 महिना त्यस्तो पनि जान्छ कि, त्यति लगाव हुन्छ कि। अनि त्यति लगाव गरेर कममा पनि 1.5-2 महिना रिहर्सल गऱ्यो, 2.5-3 महिना रिहर्सल गऱ्यो, 1 महिना जस्तो नाटक प्रस्तुत गर्यो। अनि त्यो हुँदाखेरि अनि अब त्यो दर्शकले एप्रिसिएसन पनि गर्नुहुन्छ, आफूले माया पनि गरिन्छ त्यो कुरोलाई। अनि यसमा चाहिँ यस्तो भयो भन्ने चाहिँ होइन। अब केही नाटकहरू मैले खेलेका नाटकहरू चाहिँ भन्न सक्छु, भनौँ
जस ल सुनाउनुहोस् न केही।
ढकियामा नागरिकता सरिता शाहले डाइरेक्सन गर्नुभएको थियो
यो तपाईँले 2073 सालतिर होला, 74 सालतिर होला सायद हो,
70-75 आजभन्दा 3 वर्ष अगाडि जस्तो लाग्छ, 2-3 वर्ष अगाडि।
3 वर्ष अघि।
काशीदेवी सरिता शाहले नै गर्नुभएको थियो, लु सरिता शाहले नै गर्नुभएको थियो।
हजुर।
अनि त्यसपछि अब आसन शर्माले डाइरेक्सन गर्नुभएको थियो। त्यसमा चाहिँ म स्टेजको अगाडि पछाडि सहयोगी भएर पनि त्यहाँ पनि विभिन्न जिम्मेवारी हुन्छ। कथा एक्सप्रेस त्यसमा पनि इन्भल्भ भएको थिएँ, अनि ढल्केको सालेजीमा पनि इन्भल्भ भएको थिएँ, साथी साथी आइदिनुमा पनि इन्भल्भ भएको थिएँ।
हजुर।
अनि आदरणीय दाई हुनुहुन्छ मेरो आसन शर्मा दाई, उहाँले हामी पहिला बस्दाखेरि अब धेरै सडक नाटकहरू गर्नुहुन्थ्यो, त्यति बेला पनि म सहभागी भएको थिएँ त्यसमा चाहिँ।
एउटा तपाईँले यो नाटकको नाम भनिरहँदाखेरि जस्तै एउटा तपाईँले ती नाटकहरूमध्येका मन परेको एउटा क्यारेक्टर थोरै गर्नु पर्यो भने कुन चाहिँ क्यारेक्टर गर्नु?
हजुर सर गाह्रो हुन्छ, माफ गर्नु होला। त्यो चाहिँ अब अहिले कस्तो छ भने ठ्याक्क मैले गरेको क्यारेक्टर चाहिँ भनिदिन्छु। हेलो हजुर सुन्नुहोस् त, तपाईँले जति पैसा दिने भए पनि त्यो जग्गा मैले नबेच्ने भयो, बुझ्नुभयो नि? Thank you, sorry.
यस्तो राम्रो गर्नुभएको छ। तपाईँले चलचित्रको थोरै कुरा उठाउनुभयो, तपाईँ चलचित्रमा पनि धेरै सानो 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 रोलहरूमा तपाईँ धेरै चलचित्रमा देखिनु भएको छ।
सानो सानो सम्झिनु भयो, धन्यवाद सबैलाई, धन्यवाद जसले चाहिँ सम्झिनु भयो। म 2-4वटा 5वटा सानोतिनो रोल गर्दै अब अहिले यहाँसम्म छु।
जस्तै तपाईँले यो चलचित्र क्षेत्रमा छिर्नको लागि यो नाटककै then हो सबै कुरा?
हजुर
समग्रमा? नाटकको कारणले गर्दा तपाईँ चलचित्र क्षेत्रमा छिर्नुभयो,
नाटक हेरेर मैले सरी त्यसो भन्दै गर्दा मैले नाटकलाई चाहिँ उ गरेँ होइन, नाटक क्षेत्रलाई, तर नाटक हेरेर मलाई चलचित्रमा अहिलेसम्म धेरैले लिनुभएको छैन। अब चलचित्रका मेकरहरू नाटक हेर्नु उहाँहरूले पाउनु भएको छैन अथवा उहाँहरूलाई मैले पस्किन पाएको छैन, आफ्नो प्रस्तुति देखाउन पाएको छैन भन्ने कुरोले पनि होला।
देखाउन पाएको छैन। अर्को कुरा तपाईँले जस्तै मैले चलचित्रको कुरा गरिरहँदा यहाँले सानो संसार भन्ने एउटा वेब सिरिज पहिला थियो, पछि त्यसैलाई नै मुभी बनायो अथवा फिल्ममा चाहिँ कन्भर्ट गरियो।
हजुर,
त्यसमा पनि तपाईँको मुख्य रोल होइन, एउटा रोल गर्नुभयो तपाईँले है।
एउटा मुख्य रोलहरू हजुर हजुर।
त्यो गरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ? त्यहाँ एक किसिमले तपाईँले एउटा सानो ब्ल्याक बक्सभित्र अथवा सडकमा होइन अथवा कचहरी नाटक गरिराख्नु भएको मान्छे एकैचोटि चाहिँ त्यहाँ गएर चाहिँ एउटा ठुलो पर्दामा आफूलाई पाउँदाखेरि चाहिँ कस्तो अनुभूत गर्नुभयो?
म त्यस प्रसङ्ग के जोड्छु भन्दाखेरि हामीले त्यो हाम्रो डिरेक्टर साहबले चाहिँ दाइ तपाईँले चाहिँ अलिकता यसमा मेहनत गर्नुहोस्, तपाईँ गर्नुहुन्छ होइन, त्यही भएर पनि तपाईँ हामी एउटा टिम भएर काम गरेछौँ, तपाईँ चाहिँ मुडमै बस्नुपर्छ, त्यसको लागि चाहिँ तपाईँ चाहिँ यताउति डाइभर्ट नहुनुको लागि यही जोनमा चाहिँ बस्दिनु प्राय भन्ने कुरो गर्नुभएको थियो।
हजुर।
अनि म धेरै समय चाहिँ के छ भन्दाखेरि त्यो क्यारेक्टरलाई नै लिएर चाहिँ म चाहिँ सामान्य जीवनमा पनि धेरै समय बसेँ, त्यसरी त्यो अनुभव चाहिँ म भन्छु, त्यो चाहिँ मैले भने। बाँकी अब फिल्म खेल्दाखेरि अब एउटा मुख्य पात्र पाउँदाखेरि कि एउटा रोमाञ्चक खुसी, त्यो अर्को कुरो मैले त्यो पनि माने। अब फिल्म खेल्नु त खेल्दै आइएको थियो त्यसमा चाहिँ।
अर्को कुरा जस्तै मैले तपाईँलाई भने नि एउटा यो ठुलो पर्दामा आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, जस्तै तपाईँ नाटकहरूमा त त्यस्तो हामीले भनौँ न हाम्रो नाटक आउँदैछ है, सो आउँदैछ है भनेर हामीले विज्ञापनहरू खासै गरिँदैन, तर चलचित्र आउँदाखेरि हामीले धेरै सोहरू गरिन्छ होइन, त्यस्तो गर्दाखेरि चाहिँ कस्तो अनुभूत पाउनुभयो?
यसमा कस्तो भन्दाखेरि म नाटकमा पनि एकदम नाटकै मात्रै जिन्दगीभर भए पनि रमाएर बस्ने मान्छे, अनि जिन्दगीभर चलचित्र भए पनि रमाएर बस्ने मान्छे, दुइटै कुरो आधा आधा गर्दा पनि रमाएर बस्ने मान्छे। किन भन्दा मैले नाटक हेर्नुभन्दा अगाडि फिल्म हेरेको थिएँ होइन, नाटक हेर्नुभन्दा अगाडि मैले फिल्म हेरेको थिएँ। अनि त्यो भन्दाखेरि म नाटकको पनि उत्तिकै माया लाग्छ, फिल्मको पनि उत्तिकै माया लाग्छ।
र फिल्म
अनि म फिल्ममा आउँदाखेरि म धेरै खुसी भएको थिएँ, किन भन्दाखेरि मैले पहिलोचोटि हेरेको कुरो र म चाहिँ एउटा कला भनौँ न होइन पस्किने माध्यममध्ये चाहिँ फिल्मलाई चाहिँ सबभन्दा सुरुमा हेरेको हुनाले चाहिँ म फिल्ममा आउँदा अझ धेरै खुसी थिएँ, नाटकमा आउँदा पनि त्यत्तिकै खुसी थिएँ।
तपाईँले सानो लगायत ठुलो किसिमका होइन यो भूमिकाहरू नाटक लगायत चलचित्र धेरैमा खेल्नु भएको छ र अहिले तपाईँको पछिल्लो समय एउटा चलचित्र पनि आउँदैछ जहाँ चाहिँ तपाईँले भनौँ न एउटा सङ्गीतको काम पनि गर्नुभएको छ।
हजुर,
यहाँ चाहिँ बहुआयामिक प्रतिभा भएको कलाकार भनौँ।
म भनौँ अलिकति त्यसको बारेमा भनौँ है।
थोरै थोरै थोरै।
हाम्रो आसन शर्माद्वारा निर्देशित चलचित्र ताराहरू यही भदौ 6 गते आउँदैछ। त्यसमा म यता त्यति बेलै हाम्रो सानो संसार मुभीमा चाहिँ उतातिर भएको हुनाले म दाइसँग त्यति सम्पर्क हुन पाएन र पनि दाइले चाहिँ मलाई सानो रोल पनि दिनुभएको छ र सँगै यसको चाहिँ बिजिएम मैले आफैले मेरो छ अरू भूमिका पछाडि चाहिँ म छु, जोडिएको छु, हामी छौँ।
हजुर,
हाम्रो 6 गते चाहिँ ताराहरू फिल्म रिलिज हुँदैछ, म त्यसमा छु, तपाईँहरू आएर हेरिदिनु होला दर्शकहरू, यता सरहरू, हाम्रो जो जो हुनुहुन्छ सबैलाई मैले अनुरोध गरेँ।
आउँदैछ। मैले पनि दर्शकलाई अनुरोध गरेँ, हाम्रो सरको 6 गते भदौ 6 गते हाम्रा ताराहरू होइन ताराहरू भन्ने फिल्म आउँदैछन्, तपाईँहरू सम्पूर्ण गएर हेरिदिनु होला र प्रतिक्रिया दिनुहोला।
ताराहरू
र त्यो सँगसँगै अर्को कुरा मैले जोडिहालेँ थोरै, जस्तै तपाईँले थोरै यहाँ सङ्गीतको कुरा गर्नुभयो होइन, यहाँले सङ्गीत पनि थोरै गर्नुहुन्छ।
प्लिज प्लिज हेरिदिनु होला। हजुर,
जस्तै तपाईँको यो एउटा कलाकारिता क्षेत्र होइन, अभिनयको क्षेत्र, अनि त्यहाँबाट तपाईँले सङ्गीत पनि गर्नुहुन्छ, यी समग्र कुरा गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति मनपर्ने विधा चाहिँ कस्तो के लाग्छ?
हजुर,
नाटक विधा, अभिनयको विधा कि सङ्गीत?
अभिनय विद्या, अभिनय विद्या
अभिनय विधा। अभिनय गर्दा यहाँ आनन्द लिनुहुन्छ।
एकदम एकदम।
अब तपाईँलाई समग्र रूपमा हेर्दाखेरि चाहिँ राज पङ्गेनी शर्मा चाहिँ यदि कलाकारिता क्षेत्रमा नआएका भए अथवा कलाकार नभएका भए तपाईँले कुन चाहिँ क्षेत्रमा देख्न पाइन्थ्यो?
अभिनय क्षेत्रमा नभएकै म सङ्गीतमा आउँथेँ होला।
नदी तपाईँले सङ्गीतमा देख्न पाइन्थ्यो।
हजुर।
तर यहाँ अब पछिल्लो समय त अब समग्र रूपमा हेरौँ न, यहाँ सङ्गीतलाई पनि यहाँले केही हदसम्म गीतहरू एरेन्जहरू गर्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ होइन?
मैले त्यो पाटोलाई अगाडि ल्याउन पाएको छैन, अनि म जोडिहालेँ प्रसङ्ग। अब यो ताराहरूमा मैले ब्याकग्राउन्ड स्कोर गरेको छु। अब यो कुरो चाहिँ म गर्छु अलिअलि भन्ने कुरो दाइ हाम्रो डिरेक्टर साहबलाई थाहा भएर चाहिँ स्पेसली ल भाइ तैँले गर भन्नुभएको हुनाले गरेको छु। अनि त्यसरी चाहिँ सङ्गीतमा पनि आइयो भनौँ, आइयो।
सङ्गीतमा पनि तपाईँ हुनुहुन्छ। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर छौँ होइन?
हजुर हजुर
अन्तिममा जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। धन्यवाद। अब मैले अनुभवका कुरो भन्दा पनि आफूले भएका कुरो सेयर गर्न पाएँ। अनि नगिनजीलाई धन्यवाद, हाम्रो यो कार्यक्रमलाई धन्यवाद। दर्शकहरूले चाहिँ मलाई जो जसले देख्नु भएको छ, भेट्नु भएको छ र माया गरिदिनु भएको छ, प्रोत्साहन दिनुभएको छ, उहाँहरूलाई पनि तपाईँहरूको माया, प्रोत्साहन, साथ, सपोर्ट रहिरहोस्। बाँकी जो नयाँ दर्शक पनि बन्नु भएको छ उहाँहरूले पनि चाहिँ अब हाम्रा आउँदै गरेका कामहरूलाई, म सहभागी भएका कामहरूलाई हेरिदिनु होला र राम्रो लाग्यो भने त्यही अनुसार चाहिँ अरूलाई पनि सेयर गरिदिनु होला भन्छु होइन। अनि प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया दिनुहोला।
मेरो नाम राज पंगेनी शर्मा अघि नै भनिहाल्नुभयो। अनि हाम्रो फिल्म आउँदैछ भदौ 6 गते। सबभन्दा ठुलो तपाईँहरूले माया गर्ने भनेको मलाई र हाम्रो टिमलाई, अहिलेको कामलाई चाहिँ, मेरो कामलाई, प्रत्यक्ष कामलाई हेरेर साथ, सहयोग, हौसला दिने भनेको भदौ 6 गते ताराहरू। त्यति भन्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
हजुरको कलाकारिता क्षेत्र अझ बुलन्द होस्, फुल्दै जाओस्, फल्दै जाओस्। यहाँलाई थिएटरबाट हामीले एउटा ठुलो पर्दासम्म देख्न पाइएको छ र भोलिका दिनहरूमा यहाँलाई चाहिँ अझ धेरै चलचित्रहरूमा, नाटकहरूमा देख्न पाइयोस्। यहाँलाई धेरै धेरै शुभकामना छ र यहाँको सुस्वास्थ्य एवं दीर्घायुको पनि धेरै धेरै शुभकामना छ।
Thank you, धन्यवाद सर, धन्यवाद सर। हजुरको शुभकामना लागोस्। हजुरलाई पनि मैले त्यही भने, हजुरको कार्यक्रम चाहिँ यसरी अहिले आइएछ, अनि अर्को पालि पनि फेरि आउन पाइयोस्, अनि अझ यो चाहिँ जगले चाहिँ सुनुन्, धेरैले हेरुन् होइन। त्यति भएर सबै अब यता क्यामेरातिर हुनुहुन्छ जति पनि साथीहरू सरहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद, दर्शकलाई पनि धन्यवाद। यति भन्न चाहेँ मैले।
हस् त, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद र आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आउनुभयो राज पंगेनी शर्मा सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै अर्को साता यस्तै किसिमका दिग्गज व्यक्तित्वहरू सँगको भलाकुसारी तपाईँहरूमाझ लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता नगिन तामाङ पनि बिदा हुन्छु। जय साहित्य, जय कला।